नेपाल र चीनको सिमाना तिब्बती नाकाबाट बगेर आएको भोटेकोसी हाम्रो नेपालतर्फ प्रवेश गरिरहँदा के के क्षति गर्दैछ त? अहिले सिन्धुली मरिन डाइभर्सन परियोजना सञ्चालन भइरहेको क्षेत्रमा सुनकोसीको बहाव बढेर आइसकेपछि उक्त निर्माणाधीन कम्पनीले सचेतीकरण अपनाउँदै अगाडि बढिरहेको छ।
बापले अहिले कस्तो खालको अवस्था, कस्तो खालको रूप लिइरहेको छ त्योतर्फ हामी लागिरहेका छौँ। तपाईँहरूलाई पक्कै पनि हामी त्यहाँको दृश्य केही समयमा देखाउने नै छौँ। आउनुहोस्, हामी अहिले सुनकोसीतर्फ लागिरहेका छौँ।
दर्शकबिन, आज तपाईहरूलाई मैले सुनकोसी किनारतर्फ लिएर आइरहेको छु। आज 2082 असार 30 गते हाम्रो सिन्धुलीको सुनकोसी तटीय किनारहरूमा अहिले सुनकोसीको बहाव बढेर आइसके पछाडि के अवस्था छ र कसो भइरहेको छ, उक्त सन्दर्भमा यहाँहरूलाई आज म सुनकोसीको किनारतर्फ लिएर आइरहेको छु। दर्शकबिन, हाम्रो छिमेकी राष्ट्र चाइना र नेपालको बीचमा रहेको तिब्बती नाकाबाट प्रवेश गरेको सुनकोसीले बिस्तारै अहिले बहाव परिवर्तन गरिरहेको छ। बिस्तारै पानीको फोहोरा बढिरहेको छ र यही क्षेत्र हो सुनकोसी किनार आसपासमा रहेको खुर्कोट एरिया। विगत समयमा 2081 असोज 12 गते आएको अविरल वर्षात र सुनकोसीको ठुलो क्षतिले यो खुर्कोट बजारलाई तहस नहस बनाएको थियो भने आज यसै गरी सुनकोसी बिस्तारै बहाव बढेको छ र यस किनारमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यस क्षेत्रमा काम गर्ने कामदारहरू र यस क्षेत्रमा रहेका सम्पूर्ण मानिसहरूलाई सचेतीकरण अपनाउनु पर्ने अवस्था सिर्जित भएको छ। आदरणीय दर्शकबिन, यो सुनकोसी बिस्तारै बिस्तारै बढिरहेको छ भने बीपी राजमार्गको केही किनारहरूमा सुनकोसीले प्रेसर गरिरहेको छ। सुनकोसीले बिस्तारै बिस्तारै तटीय क्षेत्रहरूलाई ओगट्दै गइरहेको छ र अहिले सिन्धुलीबाट जुन बगिरहेको सुनकोसी मरिन डाइभर्सन एरियामा सुनकोसीको बहाव
दर्शकबिन, यो अहिले सुनकोसीको बहाव बढेर आइसके पछाडि सिन्धुली र रामेछाप जोड्ने पुलको केही माथि सुनकोसीको पानीको बहाव बढेर आएको छ। तसर्थ यसको आसपासमा रहेका घरहरू र यसका आसपासमा रहेका विभिन्न खेतीयोग्य जमिनहरूलाई कटान गर्ने सम्भावना बढेको छ। त्यसैले हाम्रो यो सिन्धुलीको क्षेत्रतर्फ रहेको सुनकोसीको बहावले साँच्चीकै अहिले यो विभिन्न ठाउँहरूमा असर गर्ने सम्भावना बढेको छ। त्यसैले दर्शकबिन, यो सुनकोसी किनारमा रहनुभएका सम्पूर्ण महानुभावहरू सचेत रहनको लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। अहिले यो नेपालको सिमाना र चीनको सिमाना तिब्बत एरिया जुन भोटेकोसीको शिर आसपास र हाम्रो नेपालको नाका जुन तातोपानी भन्सारतिर को क्षेत्रमा बृहत रूपमा पानी परेको कारणले गर्दा अहिले सुनकोसीको बहाव बढेको छ। सुनकोसीको बहाव बढेको कारणले गर्दा सुनकोसी आसपास र सुनकोसी तटीय क्षेत्रमा रहेका सम्पूर्ण नेपाली नागरिकहरू सचेत हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। हेर्नुहोस्, अहिले सुनकोसीको बहाव कसरी बढिरहेको छ, एक दृश्य।
गत वर्ष 2081 असोज 12 को अविरल वर्षातबाट आएको सुनकोसीको ठुलो उर्लिँदो भेलले यहाँको पुलहरू बगाएको थियो भने उक्त क्षेत्र अत्यन्तै जोखिमपूर्ण रहेको कुरा यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शकबिन, अहिले सुनकोसी नदी आसपासमा निकै खतरनाक अवस्था रहेको छ। आदरणीय दर्शकबिन, अहिले कोसीको आसपासमा निर्माणाधीन कार्यहरू धमाधम भइरहेको छ। यी निर्माणाधीन कार्यहरू भइरहेको सन्दर्भमा आकस्मिक माथिबाट उर्लिएर आएको सुनकोसीले सुनकोसी तटीय क्षेत्रमा धेरै नोक्सान गर्न पनि सक्छ। त्यसैले सिन्धुली र रामेछापमा रहेका प्रशासनिक गतिविधिहरूबाट पनि सचेतीकरण अपनाउनको लागि विभिन्न सूचनाहरू दिनुपर्ने कुरा हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, अहिले सुनकोसीको किनारहरूमा धेरैभन्दा धेरै मानिसहरू छेउछेउमा गएर माछा मार्ने र विभिन्न निर्माणका कामहरू गर्ने कार्यहरू भइरहेको छ। तर यो जोखिमयुक्त कार्यहरूको लागि नेपाल सरकार सँगसँगै नेपाल सरकारसँग सरोकार रहेका विभिन्न सुरक्षाकर्मी निकायहरूले यसको निगरानी र चासो राख्नुपर्ने कुरामा हामी ध्यान जाओस् भन्ने कुराको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द, अहिले सुनकाेसी उर्लिरहेको छ, सुनकोसीको भेल बढिरहेको छ भने सुनकोसीले सिन्धुली र रामेछाप जोड्ने पुल आसपासमा निकै बहाव बढाएको कुरा यहाँहरूलाई देखाउन चाहन्छौँ र यस सुनकोसीले गत वर्ष गरेको क्षतिको सन्दर्भमा पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छौँ। आदरणीय दर्शकवृन्द,
माथि चाहिँ चामलहरू चाहिँ माथि राखेको लगियो माथि।
यो माथिल्लो तलामा चाहिँ।
माथि राखेको लगियो।
यसरी सिन्धुलीको खुर्कोट एरिया गत वर्ष पनि सुनकोसीले पारेको क्षतिले साँच्चीकै स्मरण गराएको छ। त्यसैले यो भिडियो हेरिसकेपछि पक्कै पनि सुनकाेसी आसपासमा रहनुभएका सम्पूर्ण नेपाली जनताहरू सचेत रहनुहुन्छ भन्ने लागेको छ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक।